नेकपा एकता राष्ट्रिय अभियानका संयोजक वामदेव गौतम नेकपा एकीकृत समाजवादीमा आउने भएका छन्। नेकपा एमालेका पूर्व उपाध्यक्ष समेत रहेका वामदेवलाई एकीकृत समाजवादीमा भित्र्याउने बारे लामो समयदेखि छलफल भइरहेको थियो। नेकपा एस र वामदेव बीच केही वैचारिक र सैद्धान्तिक मतभिन्नता देखिँदा पार्टी प्रवेशको काममा ढिलाइ भइरहेको नेताहरूको भनाइ छ। नेकपा एसले मार्क्सवाद लेनिनवाद मात्र मार्गदर्शक सिद्धान्त मानेको छ। त्यसमा पनि पार्टीले अझ वैज्ञानिक समाजवादको कार्यक्रम अँगालेको छ। यता गौतम नेतृत्वको अभियानले लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समृद्ध समाजवाद भनेको छ। बिहिबार समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहित वरिष्ठ नेता प्रमेश हमाल र अर्का नेता बलराम बास्कोटाले भैँसीपाटी स्थित वामदेव निवास गएर पार्टी प्रवेशका विषयमा करिब 2 घण्टा छलफल भएको थियो। छलफलपछि वामदेव पार्टीमा आउन सकारात्मक देखिएको नेताहरूले बताएका छन्। केही विषयहरूमा दुवै पार्टीले बैठक बसेर छलफल गरेपछि कुरो टुङ्गोमा पुग्ने नेताहरूको भनाइ छ। वामदेवलाई पार्टीभित्र तेस्रो वरीयतामा राख्ने गरी भित्र्याउने चर्चा छ।
विभिन्न चरणको कुराकानीमा सबभन्दा सकारात्मक ढङ्गले दुवै पक्षको बिचमा कुनै पनि कुराहरू चाहिँ नराखिकन खुलस्त रूपमा चाहिँ कुराकानी भएको छ र उहाँको केन्द्र यो राष्ट्रिय एकता अभियान समितिको केन्द्रीय कमिटीको बैठक बसेर चाँडै निर्णय गर्छौँ र अब एक भएर जान्छौँ भन्ने कुरा उहाँले प्रतिबद्धता पनि जाहेर गर्नुभएको छ र हाम्रो अध्यक्षले उहाँलाई तपाईँलाई स्वागत गर्नुको लागि हामीलाई आतुर भइसकेको छ भनेर पनि त्यो भनिसक्नुभएको। उहाँले कुनै पदको माग पनि गर्नुभएको छैन, फेरि उहाँलाई कुनै चाहिँ गहना बिना चाहिँ हामीले चाहिँ पनि गर्दैन। उहाँ चाहिँ एउटा सुसज्जित गहनाले उहाँलाई सुहाउने गहना, उहाँले चाहिँ उहाँको आवश्यकता अनुसारको जिम्मेवारी पार्टीले दिन्छ, त्यसमा कुनै कन्जुसी नगर्छ।
वामदेव गौतम राष्ट्रिय सभा सदस्य समेत हुन्। 2078 भदौमा गौतमले एमाले अध्यक्ष केपी शर्मा ओलीको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै पार्टी परित्याग गरेका थिए। जतिबेला उनी एमालेको उपाध्यक्षको हैसियतमा थिए। 2074मा भएको चुनावमा बर्दियाबाट पराजित भएका गौतमलाई नेकपा कालमा राष्ट्रिय सभामा लगिएको थियो। एमाले र माओवादी मिलेर बनेको नेकपा छिन्न भिन्न भएपछि उनले फुटेका कम्युनिस्टहरूलाई एकजुट गर्न आफ्नै संयोजकत्वमा नेकपा एकता राष्ट्रिय अभियान गठन गरेका थिए। तर उनको अभियानले खासै आकार लिन सकेन। यो बीचमा वामदेवले एमालेमा जान पटक पटक प्रयास गरे पनि एमाले अध्यक्ष ओलीले उनलाई पार्टीमा भित्र्याउन ठोस पहल कदमी भने गरेनन्। एमाले पार्टीमा फर्काउन कुनै जोड नगरेपछि वामदेव एकीकृत समाजवादीमा जान तयार देखिएका हुन्।
अब वामदेव कमरेड एउटा नेपालको कम्युनिस्ट आन्दोलनको शिखर व्यक्तित्व नै हो, तर कस्तो हुन्छ भने कहिलेकाहीँ चाहिँ भावनामा चाहिँ बगिन्छ कि मान्छे, र उहाँको चाहना विभाजन नहोस् भन्ने नै थियो। उहाँ हिजो पनि भावनात्मक रूपले हामीसँगै हुनुहुन्थ्यो, फिजिकल्ली मात्रै चाहिँ उहाँ बाहिर हुनुहुन्थ्यो। अब फिजिकल्ली पनि हामीसँग चाहिँ आउने जुन उहाँले सोच बनाउनु भएको छ र उहाँ नेकपा एकीकृत समाजवादीको एउटा व्यक्तित्व हुनुहुनेछ, शीर्षस्थ नेतृत्व हुनुहुनेछ र कुराकानी भएको छ र चाँडै नै सम्भवतः त्यो उहाँलाई चाहिँ हाम्रो संरक्षकलाई, हाम्रो वरिष्ठ व्यक्तित्वलाई हाम्रो घरमा चाहिँ एकदम चाहिँ कार्पेट ओछ्याएर स्वागत गर्नुको लागि सम्पूर्ण पार्टी पङ्क्ति आतुर।
पार्टीलाई बृहत र सुदृढ बनाउने उद्देश्यमा रहेका एकीकृत समाजवादीले वामदेवलाई मात्र होइन, नेकपा एमाले भित्र जिम्मेवारी विहीन रहेका नेता भीम रावल, प्रेमबहादुर सिंह लगायतलाई पनि उचित स्थान दिएर पार्टीमा भित्र्याउने बारे गृह कार्य गरिरहेको छन्। यद्यपि भीम रावल तत्काल कुनै पनि पार्टीमा जाने सोचमा छैनन् भने नेता प्रेमबहादुर सिंहसँग छलफल भइरहेको पार्टीका नेताहरूले बताएका छन्।